Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी राइटिङ टास्क 1 को कुरा गर्नेछौँ र राइटिङ टास्क 1 को हामी मिलेर एउटा टास्क 1 को क्वेसन सल्भ गर्नेछौँ। सो हामीले त्यो गर्ने क्रममा चाहिँ हामीले के बुझ्ने भन्दाखेरि चाहिँ हैन, म के सिकाउँछु भन्दाखेरि चाहिँ कसरी प्याराग्राफ 1, 2, 3, 4 कसरी इन्ट्रोडक्सन लेख्ने, कसरी एउटा ओभरभ्यू थाहा पाउने, लाइक कसरी चाहिँ ल यो मेन ट्रेन्ड हो, यो चाहिँ युजलेस इन्फर्मेसन हो भनेर कसरी थाहा पाउने, कसरी चाहिँ हामीले कम्पेरिजन गर्ने। किनकि राइटिङ टास्क 1 मा के भनेको हुन्छ भन्दाखेरि पहिला सुरु मेन ट्रेन्ड्सहरू लेख्नु भनेको हुन्छ हैन। सो that means unnecessary डिटेल्सहरू नराख्ने, अनि त्यसपछि कम्पेयर वेयर रेलेभेन्ट, कम्पेरिजन गर्नु पर्यो हैन त। तर कम्पेरिजन गर्ने चाहिँ कता भन्दाखेरि जहाँमा चाहिँ ठिक हो हैन, अब जे पायो त्यही इन्फर्मेसन लिएर कम्पेयर गर्न मिलेन। सो कम्पेरिजनमा कस्तो पर्छ भन्दाखेरि सिमिल्यारिटी देखाउनु पर्यो कि त डिफरेन्सेस। जब कुनै डाटामा सिमिल्यारिटिज छ, that's comparison, we can do that हैन, हामी त्यो लेख्न सक्छौँ। जब त्योमा केही भिन्नता छ त्यो पनि हामी लेख्न सक्छौँ। सो त्यो चाहिँ कम्पेरिजनमा पर्छ र हामी आज त्यही सिक्नेछौँ। एन्ड अल्सो हामी आज एउटा लाइन ग्राफ सल्भ गर्नेवाला छौँ। सो त्यो लाइन ग्राफ रिलेटेड भोकाबुलरीहरू पनि म सेयर गर्नेछु। So keep watching this video till the end. अनि यो एउटा टेम्प्लेट टाइपको पनि हुन्छ। मलाई धेरैजनाले टेम्प्लेट छ कि छैन, राइटिङ टास्क 1 को टेम्प्लेट, राइटिङ टास्क 2 को टेम्प्लेट भन्छ। So here is writing task 1 को template of line graph. Now always जब तपाईले आफ्नै राइटिङ टास्क 1 को क्वेसन पाउनुहुन्छ अर मैले जब पाउँछु, so what do I do is read the question, right? So question चाहिँ बुझ्नुपर्छ। So let's read it. The graph below shows the proportion of four different materials that were recycled from 1982 to 2010 in a particular country. So भनेको के हो, मतलब चाहिँ के भनेको छ भन्दाखेरि यो ग्राफले चाहिँ के देखाउँछ भन्दाखेरि प्रपोर्सन भनेको चाहिँ पर्सेन्टेज हो भनेर बुझ्दा हुन्छ हैन त। अफ फोर डिफ्रेन्ट मटेरियल, चारवटा छुट्टै छुट्टै मटेरियलको हिस्सा देखाइएको छ। प्रोपोर्सन भनेको हिस्सा नै हो। That were recycled from 1982 to 2010, मतलब त्यसलाई रिसाइकल गरिएको। रिसाइकलको अर्थ हो अब केही पुरानो चिजलाई, जस्तै कि हामीले अब बोतल कुचाइसक्यो तर फेरि त्यसलाई लिएर केही लाइक फेरि त्यसलाई नै युज गर्ने, but different, like not different, बोतलै बनाउने हो तर फेरि रियुज गर्नु क्या, त्यसलाई मिलाएर एन्ड अल अफ that, त्यसलाई नै रिसाइक्लिङ भन्छ। अनि 1982, 1982 साल, सरी, 1982 देखि 2010 सालसम्म एउटा कन्ट्रीको नाम दिएको छैन, इन अ पर्टिकुलर कन्ट्री भनेको छ हैन त। सो एउटा देशमा चारवटा मटेरियल चाहिँ कतिको हुन्छ नि, कति रिसाइकल भयो त्यसकै कुरा मात्र भएको छ। So I think it's clear, right? If it's not clear, then let me know in the comment down below. Now, after understanding the question, question बुझेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई यो साइडमा भर्टिकलमा, भर्टिकल भनेको सिधा हो, हरिजेन्टल भनेको चाहिँ यस्तो हो हैन त। सो भर्टिकल लाइनमा के देखाएको छ भन्दाखेरि यो नम्बरहरू सबै पर्सेन्टमा छ, मतलब त्यो 0 भयो, 10 भयो, 20 भयो। सो 20 चाहिँ नम्बर होइन क्या, मतलब 20 वटा पेपर एन्ड कार्डबोर्ड, 20 वटा ग्लास कन्टेनर्स भनेको होइन, 20%, 20%, 30%, 40%, 50% गर्दै त्यो देखाइएको हो भनेर हामीले यो बुझ्नुपर्छ, हामीले यो डाटा बुझ्नुपर्छ। सो यहाँमा चाहिँ कस्तो गरिएको छ थाहा छ, लाइक योमा डेटहरू चाहिँ अलिकति कन्फ्युजिङ वेमा दिएको छ, but we have to understand it हैन। सो जुन चाहिँ सबभन्दा भर्टिकलमा छ नि, मतलब भर्टिकलको सिधाको एउटा ठ्याक्कै तल एउटा त्यो लाइन छ नि, that's the date of 1982 हैन त। अनि त्यसपछिको लाइनको चाहिँ 1986 है। सो या now के भन्छ अरे, या यसरी नै गइरहेको छ क्या। अनि यहाँ 2010 को चाहिँ यही हो लास्टको वाला। Now let's look at the line graph हैन त। लाइन ग्राफमा अहिले हामीले के चाहिँ बुझ्नु मात्र बाँकी पर्छ भन्दाखेरि चाहिँ अब पेपर कुन हो, ग्लास कन्टेनर्स कुन हो, एल्युमिनियम क्यान्स हुन्छ र प्लास्टिक कुन हो, त्यति मात्र बुझ्ने हो। हामी अहिले यसको मेन ट्रेन्डतिर नहेर्ने, हामीले जस्ट यो पर्सेन्टमा दिएको छ, ओके कुल, 1982 भनेको चाहिँ यो हो, यताको लाइन हो भनेर हामीले बुझ्नु मात्र पर्छ। Right now we don't have to worry about main trend, main trend त्यसको बारेमा हेर्नु पर्दैन, जस्ट सिम्पली यो कुन चाहिँ कुन हो भनेर मात्र बुझ्ने। पेपर एन्ड कार्डबोर्ड सर्कल हो, ग्लास कन्टेनर्स स्क्वायर हो, एल्युमिनियम क्यान्स को ट्रायङ्गल हो र क्रस चाहिँ प्लास्टिक्स हो। So now let's write our paragraph 1. So writing task 1 को मैले मेरो पहिलाको भिडियोमा नि भनेको छु र अहिले पनि भन्छु कि हाम्रो राइटिङ टास्क 1 मा कन्क्लुजन पर्दैन।
ओभरभ्यू इम्पोर्टेन्ट छ, त्यो ओभरभ्यूको कुरा पछि गरौँला। बट अहिले एउटा भनेको प्याराग्राफ 1 हो, जहाँमा चाहिँ हामीले कसरी लेख्छ। अब प्याराग्राफ 1, 2, 3, 4 हुन्छ होइन त। प्याराग्राफ 1 भनेको के को लागि हो भन्दाखेरि क्वेसनलाई प्याराफ्रेज गर्ने। सिम्पल, दिमाग धेरै घुमाउनै पर्दैन। It's just about क्वेसनलाई फेरि प्याराफ्रेज गरेर लेख्ने। So let's look into this होइन त। The given line graph illustrates the recycling rate of four materials bracket paper and cardboard, glass containers, aluminum cans and plastics of a country between 1982 and 2010. So मैले यता के गरेको छु भन्दाखेरि the graph below shows like the given line graph illustrates. So the given line graph illustrates, the given line graph depicts, the given line graph यता shows लेखिसकेको छ होइन त। इफ यता shows छैन, यता illustrates छ भन्दाखेरि तपाईँले आफ्नो राइटिङमा लेख्दाखेरि shows भनेर लेख्दा हुन्छ होइन त। अनि यहाँमा के भनेको छ भन्दाखेरि इन अ पर्टिकुलर कन्ट्री भनेको छ, हामीले अफ अ कन्ट्री भनेको छ होइन त। सो हामीले अफ वान कन्ट्री भन्दा नि हुन्छ, तर फेरि हामीले अफ अ वान कन्ट्री लेख्नु भएन, किनकि अ भनेको अलरेडी is something like सिङ्गुलरको लागि युज हुन्छ नि त। हामीले कहिले पनि अ प्लुरलको लागि युज गर्दैन नि त। A girls was asking me some question, no, किनकि गर्ल्स is plural होइन त, प्लुरल होइन त। सो अ भनेपछि चाहिँ एउटा सिङ्गुलरसँग मात्र हुन्छ क्या। A guy was asking me my number, so त्यस्तो चाहिँ त्यसरी चाहिँ हुन्छ है। And now of a country कि अफ वान कन्ट्री लेख्दा हुन्छ। अनि त्यसपछि चाहिँ मैले यहाँ के भनेको छ भन्दाखेरि फ्रम 1982 टु 2010 भनेको छ। मैले यहाँ बिट्विन 1982 एन्ड 2010 लेखेको छ। नो कमा होइन, कमा नलेख्दा नि हुन्छ। सो बिट्विन 1982 एन्ड 2010, फ्रमलाई बिट्विनमा बदलिदियो। एन्ड बिट्विनमा हुँदाखेरि एन्ड भनेर राख्नुपर्छ क्या। फ्रममा हुँदाखेरि चाहिँ फ्रम this to this, बिट्विनमा हुँदाखेरि चाहिँ between this and this. Simple. Now look, हाम्रो प्याराग्राफ 1 सकिसक्यो। Now paragraph 2 चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, जुन चाहिँ हाम्रो ओभरभ्यू हो। सो ओभरभ्यू भन्ने चाहिँ हामीले लास्टमा लेख्दा नै हुन्छ होइन त। हामीले यो ग्राफको एक्सप्लेन गरेर अल, बट मैले चाहिँ सेकेन्डमै लेख्छु क्या, किनकि मेरो त्यो एउटा ह्याबिट नै भइसक्यो होइन। सो हामीले चाहिँ आफ्नो एउटा माइन्ड मेकअप गर्नुपर्छ क्या, कि त सेकेन्डमा लेख्ने कि त लास्टमा लेख्ने। नत्र भए हामी के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसरी नै टाइम कन्ज्युमिङ हुने हो, त्यसरी नै टाइम लाग्ने हो क्या। सो तिमीले आफ्नो स्ट्राटेजी पहिले बनाइसक्नु पर्ने हुन्छ, कि त सुरुमा कि त लास्टमा। But let me tell you that conclusion चाहिँ पर्दैन है, मतलब फेरि so in total, in conclusion, no, in conclusion भने त लेख्दै नलेख। सो ओभरअल भनेर स्टार्ट गर्दा हुन्छ। And yeah, just like that. So let's look into our overview, कसरी ओभरभ्यू डिटरमाइन गर्ने एन्ड ओभरभ्यू भनेको के हो। So what is an overview? So overview भनेको चाहिँ के हो भन्दाखेरि अब जब हामीले यो लाइन ग्राफ हेर्छौँ कि त केही पनि हेर्छौँ नि, त्यसको लाइक अलमोस्ट अल इन्फर्मेसन टाइपकै भनौँ होइन त, त्यसलाई नै दुईवटा कि त तिनवटा सेन्टेन्सेसमा लेखिदिने, मतलब त्यसको मेन मिनिङ नै हामीले त्यति सेन्टेन्समा लेख्न सक्नुपर्ने हुन्छ। Now that is time when we have to talk about like main trends को बारेमा कुरा गर्ने, अनि समथिङ लाइक एकदमै जुन मेन ट्रेन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो लाइक हुन्छ नि हेर्ने बित्तिकै एकदमै हुन्छ नि हो यो चाहिँ हो कि टाइपको लाइक एउटा हुन्छ क्या अट्र्याक्सन, त्यो चाहिँ हो होइन त। मेन ट्रेन्ड भनेको त मेन थिङ हो क्या जुन चाहिँ भएको छ। सो एउटा लाइन ग्राफमा चाहिँ मेन ट्रेन्ड कि त एउटा बार चार्टमै एउटा मेन ट्रेन्ड के हो भन्दाखेरि हामीले त्यसको हाइएस्ट र लोएस्ट हेर्नुपर्ने हुन्छ। So yeah, we can do that. कि त एउटा स्टेडिनेस हुन्छ नि, लाइक फ्लक्चुएसन भएको छैन, त्यो पनि एउटा मेन ट्रेन्डभित्र पर्न सक्छ। Now let's look into हाम्रो टास्कमा। नाउ जब हामीले आफ्नो लाइन ग्राफमा हेर्छौँ, so what do we see? सबैभन्दा हाइएस्ट रेटमा रिसाइक्लिङ कसको भइरहेछ भन्दाखेरि पेपर र कार्डबोर्डको भइरहेछ होइन त। सो पेपर र कार्डबोर्ड चाहिँ एउटा मस्ट हो, हामीले इन्क्लुड गर्नै पर्छ। एन्ड the next is एकदमै हुन्छ नि लाइक के भन्ने अब अट्र्याक्टिङ भन्ने कि एकदमै मेन लाग्ने चाहिँ के हो, युनिक ट्रेन्ड के भइरहेछ भन्दाखेरि चाहिँ यो एल्युमिनियम क्यान्सको भइरहेछ। So what is unique about it is that कि यो हुन्छ नि एकताल नै फ्लक्चुएट गरेको छैन क्या, मतलब तल डाउनफल भएको छैन, उसको राइज मात्र भइरहेछ कि स्टेडी राइज हुन्छ नि, कन्सिस्टेन्ट राइज होइन त।
सो कन्सटेन्ट राइज मात्र भइरहेछ के को भन्दाखेरि चाहिँ एल्युमिनियम क्यान्सको। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सो जस्तै कि के चिजको एकदम कन्सटेन्ट डिप हुँदैछ भन्दाखेरि you can also write that, होइन त? That's your के भन्ने मेन ट्रेन्ड, that's something, त्यो चाहिँ एउटा इन्फर्मेसन हो जुन चाहिँ तपाईँको ओभरभ्यूमा हुनै पर्छ। So that's how you write an overview. Now हाम्रो अर्को के छ भन्दाखेरि सबैभन्दा लोएस्ट भनेको प्लास्टिक्स छ। नाउ मलाई चाहिँ किन हो किन यो इन्फर्मेसन चाहिँ त्यति, या it is important होइन, हामीले यो इन्फर्मेसन लेखेन भने ब्यान्ड कट्छ, तर म यसलाई ओभरअल मतलब ओभरभ्यूमा लेख्दिनँ होइन, किनकि म यसलाई पछि एक्सप्लेन गरिदिउँला होइन डाटाहरूसँग and all of that, but मलाई त्यो इम्पोर्टेन्स लागेको छैन क्या। योमा चाहिँ मलाई के इम्पोर्टेन्ट लागिरहेछ भन्दाखेरि एल्युमिनियम क्यान्स होइन त, अनि अर्को के इम्पोर्टेन्ट लागिरहेछ भने पेपर एन्ड कार्डबोर्डको इन्फर्मेसन होइन त। So I can also include glass containers होइन त। ग्लास कन्टेनर्स र पेपर एन्ड कार्डबोर्ड चाहिँ सबैभन्दा हाइएस्ट रिसाइक्लिङ रेटमा पऱ्यो भने, and if you write plastics in your overview, it's still okay, plastics चाहिँ लोवेस्ट थियो भनेर होइन त। In contrast, plastics was the lowest recycled material भनेर लेख्दा नि हुन्छ। So it's up to you, but here I have not written, and let's look at my overview. Overall, paper and cardboard and glass containers were the most reprocessed materials throughout the years despite of the fluctuations, while the corresponding figure of aluminium cans rose steadily without any downfall. So मैले यता के के को कुरा गरेको छु? Paper, cardboard, glass containers most recycled despite of the fluctuation, अनि एल्युमिनियम क्यान्सको कुरा गरेको छु। I feel like if I had written प्लास्टिकको पनि it would have been better, so do write that होइन। त्यसरी नै हामीले रियलाइज गर्ने हो actually, and now you know it. मेरो it's not mistake, but I feel like it would have been complete. तर हामीले या किनकि it's the lowest नि त, it's also an important point, so definitely write that होइन। नाउ एउटा इन्ट्रेस्टिङ फ्रेज भन्ने कि के भन्ने होइन त। सो त्यो चाहिँ यो मैले भर्खरै पढेको the corresponding figure, while the corresponding figure of dot dot dot, मतलब यो मैले वाइल भन्दा अगाडि के को कुरा गरेँ भन्दाखेरि पेपर, कार्डबोर्ड र ग्लास कन्टेनर्सको कुरा गरेँ, जुन चाहिँ एकदमै हाइएस्ट रेटमा मतलब रिसाइकल भइरहेको थियो लाइक, अनि अन the opposite side, मतलब लाइक अपोजिट भन्दा नि वाइल भनेर मतलब एउटा एडिसनल इन्फर्मेसन एड गरेँ होइन त। The corresponding figure of. So यो चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि यो एकदमै राम्रो फ्रेज टाइपको भनौँ, फ्रेज नै भन्छ होइन, ओके फ्रेज। सो यो चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ अब the corresponding figure of भनेको मतलब चाहिँ अब हामीले यहाँ के को फिगर कुरा गरिरहेको छौँ, रिसाइक्लिङ रेटको कुरा गरिरहेको छौँ होइन त। सो योभन्दा अगाडि हामीले त्यसको कुरा गरिसक्यो। सो हामीले directly the corresponding figure of भनेर हामीले स्टार्टिङमा लेख्न मिल्दैन क्या। जब हामीले केही मेन्सन गरिसकेको हुन्छ नि त्यसपछि मात्र हामीले यो फ्रेजको युज गर्न सक्छौँ। सो हामीले यसलाई अपोजिट वेमा नि युज गर्न सक्छौँ। मैले यहाँ एडिसनल इन्फर्मेसन भनेर राखेको छु होइन त। हामीले opposite, in comparison the corresponding figure of this was this is this. Look, it's so nice, right? The corresponding figure of this is a nice के भन्ने phrase, and you can definitely write it down. The corresponding figure of aluminum cans rose steadily without any downfall. So yeah, त्यसैले यो चाहिँ एउटा vocabulary हो जुन चाहिँ you should definitely note it down in your copy right now. So now comes the point जब हामीले सेपरेट गर्नुपर्ने हुन्छ प्याराग्राफहरू होइन त। प्याराग्राफ 3 एन्ड 4, हामीले प्याराग्राफ 1 र 2 कभर गरिसक्यो। Look so fast now, but this is the important point क्या, जहाँमा हामीले प्याराग्राफ 3 र 4 डिटरमाइन गर्नुपर्ने हुन्छ। सो हामीले जब लाइन ग्राफ हेर्छौँ, हामीले सबभन्दा सिम्पल वेमा कसरी चाहिँ हामीले डिफ्रेन्सिएट, मतलब के भन्ने अब हुन्छ नि, प्याराग्राफ 3 र 4 मा के लेख्ने भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ what we have to do is increasing trend, मतलब हुन्छ नि जुन चाहिँ राइज भइरहेछ त्यसको कुनै ट्रेन्ड छ होइन, त्यो दुइटा ट्रेन्ड चाहिँ सँगै एउटा प्याराग्राफमा लेख्ने, अनि डिक्रिज भइरहेको ट्रेन्ड अर्को प्याराग्राफमा लेख्ने। जस्तै कि यता के भइरहेछ, पेपर, कार्डबोर्ड र ग्लास कन्टेनर्सको इन्क्रिज भइरहेछ, so you can definitely write it down होइन। अनि एल्युमिनियम क्यान्स र प्लास्टिक्सको, एल्युमिनियम क्यान्स इन्क्रिज त भइरहेछ, बट इन कम्पेरिजन मतलब यो चारवटामा अब कम्पेयर गर्दाखेरि चाहिँ एल्युमिनियम क्यान्स र प्लास्टिक्स त इट्स लो नि त होइन, थर्ड र फोर्थ भयो नि त। So you can definitely write like that, and मैले एक्ज्याक्टली त्यही गरेको छु होइन त। And just the thing is that अब हामीले यो त सेपरेट गऱ्यो, It's so simple. Look, अब प्याराग्राफ थ्रीमा तिमी के लेख्ने? इन्क्रिज भएको ट्रेन्डहरू। प्याराग्राफ फोरमा के लेख्ने? डिक्रिज भएको ट्रेन्डहरू। नाउ हामीले के लेख्ने भन्दाखेरि, अब के चाहिँ माइन्डमा राख्नुपर्छ भन्दाखेरि हामीले कम्पेरिजन गर्नु पऱ्यो, सिमिल्यारिटी र डिफ्रेन्सेस लेख्नु पऱ्यो। So let's get into first मेरो paragraph 3 and we'll understand how to do the comparison. 65% of paper and cardboard were regenerated in the year 1982, which was the highest recycling rate at the time. Likewise, half of the total glass containers were reused in the same year. In 1990, when the numbers of both the materials were at their lowest, the figure of paper and cardboard skyrocketed to 80% after a year, which was the top recycling percentage from 1982 to 2010. However, the numbers declined gradually to 70% by the year 2010. Conversely, data of glass containers showed a uniform growth from 40% to 60%. So now, जब हामी यो लाइन ग्राफमा हेर्छौँ अफ पेपर एन्ड कार्डबोर्ड र ग्लास कन्टेनर्स, हामीले चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ एउटा डिफरेन्स, होइन त? डिफरेन्स केमा छ भन्दाखेरि इन the year 1994, होइन? सो 1994देखि चाहिँ 2010मा there is a difference. मतलब के छ भन्दाखेरि 1994 इयरमा चाहिँ पेपर र कार्डबोर्डको रिसाइक्लिङ रेट सबभन्दा हाइएस्ट पोइन्टमा पुग्यो, which was 80%, होइन त? बट आफ्टर that year, होइन त, in the coming years, no, not the coming years, in the like just in the years, होइन, मतलब बाँकीको इयर्सहरूमा चाहिँ, त्यसपछिको वर्षहरूमा, मतलब त्यसपछिको, होइन त, इयर्समा चाहिँ के भयो भन्दाखेरि it declined, होइन त? वाइल ग्लास कन्टेनर के भयो? It rose up, होइन? सो त्यस्तो डाटा छ है। सो त्यो चाहिँ एउटा डिफ्रेन्स भयो। यो चाहिँ एकदम सिग्निफिकेन्ट डिफरेन्स भयो क्या, जुन चाहिँ हामीले के भयो, जस्ट हेरेरै थाहा पायो, एउटा डिक्रिज भइरहेछ, अर्को इन्क्रिज भइरहेछ। That's simple. ल, 1994भन्दा अगाडिको डाटामा चाहिँ हुन्छ नि, अब हामीले भनिराख्नु पर्दैन कि अब 1986मा चाहिँ 70%सम्म गयो, फेरि 1990मा चाहिँ 60%मा फेरि आयो, त्यस्तो भन्दै भन्नु पर्दैन, किनकि it's like not important क्या। किन चाहिँ के इम्पोर्टेन्ट छ र? Just think about it, होइन? But what we can say is like, के भन्छ अरे, 1990मा चाहिँ it got to its like kind of like a lowest point, glass containers र both paper and cardboard, which was 60%, मतलब 50%, not 50, 40% and 60%, मतलब दुवैजना एउटा लोवेस्ट पोइन्टमा आयो, होइन त? एन्ड सडनली मैले मेरो प्याराग्राफमा चाहिँ के भनेर लेखेको छु भन्दाखेरि चाहिँ फर्स्टमा हामीले फर्स्टको डाटा चाहिँ भन्नै पर्छ, I guess. मैले चाहिँ त्यस्तै गर्छु, होइन त? Always, always, always I never miss out the first data. That means 1982को data चाहिँ लेख्छु लेख्छु, होइन त? It's a must. त्यसपछिको मैले 1986को डाटा मैले मेन्सनै गरेको छैन, मेरो प्याराग्राफमा मेन्सनै गरेको छैन। मैले डाइरेक्टली के भनेको छु भन्दाखेरि चाहिँ दुवैजनाको के भन्छ अरे, रिसाइक्लिङ चाहिँ 1990मा आएर एकदम लोवेस्ट पोइन्टमा आयो, होइन त? पेपर एन्ड कार्डबोर्ड चाहिँ एक वर्षपछि के भयो भन्दाखेरि आफ्नो हाइएस्ट पोइन्टमा पुग्यो, 80%। तर लाइक के भन्छ, त्यसपछिको वर्षमा, होइन, त्यसपछिको वर्षहरूमा यसको नम्बर चाहिँ डिक्लाइन हुँदै गयो, वेयर एज ग्लास कन्टेनर्सको केसमा चाहिँ यो इन्क्रिज हुँदै गयो। So it's that simple, it's that simple. त्यति मात्र लेख्ने हो। एन्ड हामीले, I forgot to mention, but ओभरभ्यूमा number चाहिँ कहिले पनि मेन्सन नगर्नु है। ओभरभ्यूमा never ever ever write any numbers, होइन? I think year लेख्दा हुन्छ, बट त्यो नम्बर नै लेख्नु हुँदैन क्या। 80%, 20%, this percent, year चाहिँ लेख्दा हुन्छ, तर नम्बर चाहिँ never ever write any numbers. And I hope this was clear. Paragraph थ्रीको कसरी चाहिँ मैले डिफ्रेन्सिएट गरेँ, होइन त? कसरी चाहिँ मैले एउटा सिमिलर पोइन्ट लेखेँ, जुन चाहिँ के थियो भन्दाखेरि चाहिँ 1990मा दुवैजनाको एउटा लोएस्ट पोइन्ट आयो। I think that was like a similar point. And मैले डाटा पनि मेन्सन गरेँ, which was like 1982मा यति पर्सेन्ट, त्यो पछि यति यति पर्सेन्ट भनेर। That's also important. अनि मैले के गरेँ भन्दाखेरि इरेलेभेन्ट लाइक डाटा चाहिँ लेखिनँ। भन्दाखेरि के थियो भन्दाखेरि 1986को data it was not require, I mean required भन्दा नि मलाई सिग्निफिकेन्ट लागेन, so I didn't write. हो, त्यस्तै गर्नुपर्छ। It's not like सबै लेख्ने। हाम्रो राइटिङ टास्क वान भनेको एउटा समरी हो। So yeah, let's move on to paragraph 4, which is the last paragraph of today's video. Aluminum cans and plastics were not recycled until 1986 and 1990. However, the amount of plastics being recycled never crossed over 10%.
In contrast, aluminium cans increased sharply from 2% to almost 45% by the year 2010. Now, जब हामीले एल्युमिनियम क्यान्स र प्लास्टिक्सको ग्राफ हेर्छौँ, होइन त, सो त्योमा चाहिँ एउटा सिग्निफिकेन्ट कुरा चाहिँ के हो जुन चाहिँ मिस गर्नु हुँदैन भन्दाखेरि चाहिँ उनीहरूको रिसाइक्लिङ कहिलेदेखि स्टार्ट भएको छ? 1982देखि स्टार्ट भएछ? भएको छैन। इनफ्याक्ट एल्युमिनियम क्यान्सको रिसाइक्लिङ चाहिँ 1986 इयरदेखि भएको छ र प्लास्टिक्सको चाहिँ 1990देखि भएको छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन हो। हामीले यस्तो इन्फर्मेसन चाहिँ लेख्नुपर्ने हुन्छ क्या, we should not miss it out. So यो तपाईँले लेख्नुपर्छ। एन्ड then मैले लेखेको पनि छु, मैले फर्स्टमा त्यही एक्सप्लेन गरेको छु। Now comes to my another point, which is प्लास्टिक्सको कस्तो छ त डाटा? मतलब त्यो चाहिँ के भयो भन्दाखेरि 10%भन्दा कहिले क्रस नै गरेन क्या। So which is not a lie, होइन त? थ्रु आउट लाइक 1990, 1994देखि 2010सम्म 10%भन्दा ओभर गएकै छैन। But in contrast, in contrary, aluminium क्यान्सको केसमा चाहिँ के भयो भन्दाखेरि it rose sharply. There is no, के भन्ने अब, no decline, there is no declination, होइन? There is nothing like no downfall and anything. So for that, let me tell you, होइन, यस्तो ग्रोथलाई चाहिँ के भन्छ भन्दाखेरि स्टेडी ग्रोथ भनिन्छ, सार्प ग्रोथ पनि भनिन्छ। यसको लागि vocabulary, I'm going to put the picture here. Yeah, you can definitely copy down or watch this video, किनकि मैले यही भिडियोबाटै एक्चुली सबै कपी गरेको थियो। अनि मतलब मैले मेरो लर्निङ फेजमा, होइन त, मैले आइएल्ट्स राइटिङ टास्क वानको लर्निङ फेजमा मैले यही भोकेबुलरीहरू हेरेँ, होइन त? And you should definitely write it down है। सो if video हेर्दा नि हुन्छ, होइन त? So let me tell you some of the vocabulary after finishing this, explaining this last paragraph है। म तपाईँहरूलाई भोकेबुलरीहरू भन्नेछु and you should definitely copy it down, किनकि एकदमै इम्पोर्टेन्ट हो। Now let's get back to our last paragraph. अनि सो एल्युमिनियम क्यान्सको चाहिँ के भयो भन्दाखेरि एकदमै सार्पली राइज भयो अनि त्यही भनेको छु एन्ड समाप्त। That was it. I hope you understood, होइन त? या हामीले यहाँ के के सिक्यो भन्दाखेरि चाहिँ फर्स्टमा बेसिक रुल्सहरू, होइन त? प्याराग्राफ 1, 2, 3, 4 हुन्छ। So always have clear in mind कि तिमी आफ्नो ओभरभ्यू सेकेन्डमा लेख्ने कि लास्टमा लेख्ने, होइन त? And then paragraph 1 is all about paraphrasing. Paragraph 1 के हो भन्दाखेरि क्वेसनलाई अलिक घुमाएर लेखिदिने, होइन त? अनि त्यसपछि प्याराग्राफ 2 चाहिँ के हो भन्दाखेरि ओभरभ्यू हो। ओभरभ्यू कसरी डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ अब इन्फर्मेसन सबै लेख्नुपर्ने हुन्छ तर 2 टु 3 सेन्टेन्सेसमा। अनि त्यति बेलामा हामीले सिमिलर सिमिलर डाटाहरू चाहिँ सँगै लेखिदिने क्या। जस्तै कि यहाँमा इन्क्रिज सबैभन्दा धेरै मोस्ट इन्क्रिज पेपर र कार्डबोर्ड अनि ग्लास कन्टेनर्स छ नि त, हाइएस्ट रिसाइक्लिङ रेट। सो मैले त्यो दुइटालाई सँगै लेखेको छु। अनि त्यसपछि एउटा एकदमै सिग्निफिकेन्ट एल्युमिनियम क्यान्सको छ। You can definitely write plastics भनेर पनि लेख्दा हुन्छ, मैले त्यो मिस आउट गरेँ। And that's how you do. So according to the graph, according to the given task, तपाईँको ओभरभ्यू एक्चुली चेन्ज हुन्छ। But the main thing about it is that तपाईँले आफ्नो त्यो त्यहाँको एउटा युनिक थिङ हेर्नुपर्छ क्या, एउटा युनिकनेस के छ त्यो ग्राफको कि त त्यो बार चार्टको युनिक के छ, त्यही नै मेन ट्रेन्ड हो। And the next is let's talk about कसरी प्याराग्राफ 3 र 4 डिफ्रेन्सिएट गर्ने when it comes to line graph, which is एउटा इन्क्रिज भइरहेको एउटा ट्रेन्ड, एउटा सिमिलर ट्रेन्ड एउटा प्याराग्राफमा, अर्को डिफ्रेन्ट खालको ट्रेन्ड तर सिमिलर भएको त्यो छुट्टै प्याराग्राफमा। That's it, that's how simple it is. अनि कम्पेरिजन गर्दाखेरि as I have told you, like हुन्छ नि, डिफ्रेन्सिएट र सिमिल्यारिटिजहरू देखाउनु पर्ने हुन्छ। And I think it's actually depends upon the graphs as well. अनि तपाईँ आफूले हेर्नु सक्नुपर्ने हुन्छ, लाइक यो यसरी गइरहेछ, यो यसरी गइरहेछ। Pretty simple, right? And actually it depends upon the graphs, होइन, अब कस्तो खालको हुन्छ भनेर। And yes, so guys, thank you for watching my video, and I wanna tell you all कि के भन्छ अरे, बुझेन भने अझै मेसेज मतलब कमेन्ट गर्नु। You can definitely DM me on my Facebook and my Instagram. The link will be in the description, होइन त? एन्ड या, I hope यो भिडियो युजफुल थियो, होइन त? केही सिक्नुभयो होला। केही अझै सिकायत छ भने please let me know in the comment down below. I am always open to criticism, होइन त? एन्ड केही पोजिटिभ थिङ पनि भन्नु छ भन्दाखेरि do let me know in the comment down below, होइन? केही सिक्नुभयो and all of that, do share it. And yeah, thank you for watching my video and all the best.